आज बिहान खरसाङ नगरपालिकाको मैला फ्याँक्ने गाडी दुर्घटनाग्रस्त बनेको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार खरसाङ बजारको पार्क लोकेसन सार्वजनिक भवन अगाडि फ्यालिएको मैला उठाएर जाँदा खरसाङ नगरपालिका अधीनस्थ सुन्तले पाखा घाट नम्बर 2 मुनितिर गाडीमा रहेको मैलाको लोटले गोलाई काट्दा काट्दै चिप्लेर सडक छोडी दिलतिर लडेको बताएको छ। गाडी गएर धुप्पीको रुखमा अड्किएकोले गर्दा ठूलो दुर्घटनाबाट बाँच्न सकेको जानकारी पनि पाइएको छ। उक्त गाडीमा चालक लगायत दुईजना कर्मबन्धु थिए। घटनाको खबर पाउन साथ खरसाङ नगरपालिकाका सेनिटरी इन्सपेक्टर रमेश सुब्बा अनि खरसाङ नगरपालिकाको छोटा बाबु रवि प्रधान घटनास्थलमा पुगी घटना विषय खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङलाई जानकारी गराएको र गुरुङको निर्देशनमा खरसाङ नगरपालिकाको ठेकेदार शरद प्रधानको साइटमा कार्यरत स्काइभेटर लिएर गाडी निकाल्न सकेको जानकारी नगरपालिकाको छोटा बाबु रवि प्रधानले दिएका छन्।